निलोस बहिनी, म एउटा पुरुष पात्र कन्फेसन लेखेर पठाउँदैछु। धेरै यस्ता कुराहरू छन् जुन कुरा म यहाँ राख्न जाँदैछु र अपेक्षा गर्छु यी कुराहरूलाई जस्ताको तस्तै प्रसारण गरिदिनुहुनेछ। प्रसारण गर्न योग्य नभएको रहेछ मेरो कन्फेसन भने पनि पढ्नुहुनेछ र आफ्नो हौसला र हिम्मतलाई सधैँभर यसरी नै कायम राखेर अगाडि बढ्नुहुनेछ। यो अपरिचित दाईको तर्फबाट एउटा बहिनीलाई अनुरोध। मेरो श्रीमती एउटा टिकटक अकाउन्टलाई जहिले पनि कोट्याएर हेरिरहन्थे। त्यो टिकटक अकाउन्टमा समसामयिक विषयवस्तुका अभिनयका भिडियोहरू र कन्फेसनहरू मैले सामान्य भाषामा बुझ्दाखेरि स्टोरी टेलिङ आउँदो रहेछ। ऊ असाध्यै धेरै एडिक्टेड थिए त्यो टिकटक अकाउन्टमा। ऊ जबरजस्ती मलाई पनि सुनाउँथे। पहिला पहिला त मलाई ध्यानै लाग्दैन थियो। म आफ्नो काममा र बच्चाहरूसँग असाध्यै धेरै व्यस्त हुने भएकाले उसको कुरालाई धेरै ध्यान दिँदैन थिएँ। ऊ एक्लै सुन्थे पहिला, त्यसपछि खाना पकाउँदा बजाइरहन्थे, लुगा धुँदा बजाइरहन्थे। यसरी एउटै आवाजमा यति धेरै मोहित भएको देखेर मलाई पनि जबरजस्ती जबरजस्ती गर्दा गर्दै सुन्ने लत लागेछ। सुनिरहँ जस्तो आवाज, कति छिटो सिद्धिन्छ होला है जस्तो लाग्थ्यो। हामी त त्यसपछि दोहोऱ्याइ दोहोऱ्याइ सुन्न थाल्यौँ। ऊ दोहोऱ्याएर बजाउँथे, म हाँस्थेँ। सँगसँगै श्रीमान श्रीमती एकअर्कालाई हेरेर पनि रोइयो। हाम्रो जस्तै परिस्थिति है यसको पनि भनेर अङ्कमाल पनि गरियो। काउकुती लाग्ने उन्मादका पलहरू पनि बिताएका छौँ हामीले कन्फेसन सुनेर। हरेक परिस्थिति र पात्रहरूलाई कस्तो न्याय दिन सके कि यो केटीले, कस्तो राम्रो आवाज। हामी दुवैजना कुरा गर्न थाल्यौँ। ऊ जहिले मलाई भनिरहेकी हुन्थे, देख्यौ मैले भनेकै हो नि, एकचोटि तिमी सुन्ने बानी लाग्यो भने सुनिरहँ जस्तो लाग्छ, कथा कति बेला बगिरहन्छ थाहा नै नहुने, आवाजले त्यहाँसम्म पुर्याइहाल्थ्यौ कति बेला। त्यसपछि मैले टिकटकको त्यो अकाउन्टलाई कोट्याएर हेरेँ। त्यसपछि अर्को ताजुब लागेको कुरा के भने, तपाईँको त आवाज मात्रै होइन, अभिनय पनि साह्रै राम्रो रहेछ। एउटै मान्छेले कतिवटा पात्रहरूलाई निभाउन सकेको अनि पात्रै पछिका आवाज हावभाव कसरी सकेको होला। ओहो, माता सरस्वती र नाट्येश्वरको बास चाहिँ गरेकै छ यो केटीमा जस्तो लाग्यो। फेरि अझै कोट्याएर हेर्दा निलेशको डायरी भन्ने फोल्डर पनि देखेको थिएँ। त्यो कोट्याएर हेर्दा त छक्क परेँ। मेरी श्रीमतीले टिकटक बनाइरहने आवाजहरू त्यहाँ थिए, त्यो आवाज तपाईँको रहेछ। शब्दहरू पनि कस्तो राम्रो चयन गर्न जान्नु हुँदो रहेछ अनि तपाईँको कलममा पनि साँच्चीकै त्यो जादु मैले भेटाएको थिएँ। एउटा पात्र जुन पात्रसँग सबै चिज छ, कलै कलाले भरिपूर्ण छ। म कुनै फिल्मको डाइरेक्टर भएको भए, निर्माता भएको भए अथवा मेरो कुनै प्रडक्सन कम्पनी भएको भए म यो मान्छेलाई चाहिँ चिन्ने थिएँ जस्तो लाग्यो। फेरि अचम्म लागेको कुरा चाहिँ के भने नि, तपाईँ अनफिल्टर्ड पनि हुनुहुन्थ्यो। मैले धेरै तल तलसम्म गएर तपाईँको प्रोफाइललाई कोट्याएको छु, दिनैभरिको समय खर्च गरेर। फिल्टरै फिल्टरहरूले सजिएका धेरै टिकटक क्रिएटरका अकाउन्टहरू फर you पेजमा कुदिरहने समयमा तपाईँको एउटा यस्तो पेज मैले भेटेको थिएँ जहाँ चाहिँ फिल्टरमा तपाईँ कमै देखेँ। तपाईँका अभिनयका भिडियोहरूमा त पटक्कै फिल्टर हुँदैन थियो। तपाईँको अनुहार, तपाईँको हावभावलाई लिएर मान्छेले गरेका साह्रै नकारात्मक भद्दा कमेन्टहरू पनि हेरेँ। दया लाग्यो ती मान्छेहरूलाई देखेर। एउटा साक्षात नाट्येश्वरले बास गरेको मान्छेलाई उनीहरूले गरेका कमेन्टहरू कसले सक्छ, कसले देखाउन सक्छ आफूले आफूलाई त्यति धेरै कुरूप। मलाई ताजुब लागेको थियो। त्यसैले त मैले कन्फेसनको सुरुवातमै यी शब्दहरू खर्च गर्न चाहेको छु। जस्ताको तस्तै नकाटिकन नछाँटिकन सुनाइदिनु होला। अनि यति अनुरोध पनि गर्न चाहेको छु, कहिले पनि आफ्नो काममा नरोकिनु होला। धेरै पटक मैले याद गरेँ कन्फेसन पढिरहँदा तपाईँको ब्याकग्राउन्डमा कुकुरहरू भुकिरहेका हुन्छन्, सुनिन्छ। ब्याकग्राउन्ड म्युजिक तपाईँले एकदमै मिल्ने नै छान्नु भएको हुन्छ। त्यो ब्याकग्राउन्डको म्युजिकले पनि कहाँ कहाँ लगेर गइरहेको हुन्छ हामीलाई।
तर बेला बेलामा टाटा टुटु गाडीका आवाजहरू सुनिनु, घत्र्याक घुत्रुक आवाजहरू आउनु, सामान्य आवाजहरू ब्याकग्राउन्डमा आइरहनु र निरन्तर रूपमा कुकुरहरू भुकेर अत्यास लगाउँछन्। कहिलेकाहीँ त ढोका खुल्छ बन्द हुन्छ, यस्ता सानातिना कुराहरू तपाईँको कन्फेसनमा मैले चाहिँ याद गरिरहन्छु तपाईँले कन्फेसन वाचन गरिरहँदा। त्योबाट पनि थाहा पाएँ कन्फेसन पनि तपाईँको अनफिल्टरै रहेछ। अनुमान पनि लगाएँ तपाईँलाई कति गाह्रो हुन्छ होला यो कन्फेसन तयार गर्नको लागि। हामीले 10 मिनट छुट्याउनु पर्ने हुन्थ्यो हरेक दिन, हरेक काम छोडेर हामी 10 मिनट तपाईँका लागि छुट्याइरहेका हुन्थ्यौँ। तपाईँले त त्यसलाई वाचन पनि गर्नुपर्ने थियो, ब्याकग्राउन्डको आवाज पनि दिनुपर्ने हुन्थ्यो, अनि लेखेका कन्फेसनहरूलाई आफूले बुझ्ने भाषामा पनि लेख्नु पर्थ्यो होला। सायद सम्पादनमा पनि समय लाग्थ्यो होला कि जस्तो लाग्छ। कति समय खर्च गर्नु पर्थ्यो होला स्टोरी टेलिङलाई जस्तो लाग्यो। अभिनयका भिडियोहरूलाई पनि त स्क्रिप्ट लेख्नुपर्छ होला, तयार त गर्नुपर्छ होला, मलाई लागेको कुरा। अनि तपाईँको निलसको भान्सा पनि रहेछ, त्यहाँ पनि अनेक थरीका खानेकुराहरू पाकि नै रहेका मैले देखेँ। अचम्मै लाग्यो मलाई। एउटा छोरी मान्छेले चाह्यो भने के चाहिँ गर्न सक्दिनँ भनेर सधैँभरि मैले तपाईँको उदाहरण दिन थालेको थिएँ मेरो श्रीमतीलाई। त्यसपछि हाम्रो जिन्दगीले अर्कै मोड लिएको छ। गुनी र माइलोको कन्फेसन हामीले सुनेर सिद्ध्यायौँ अनि हामी दुवैजनाले योजना गरेर कन्फेसन त हाम्रो पनि पठाउनुपर्छ जस्तो लागेर यो कन्फेसन मैले लेखिरहेको छु। म आग्रह तपाईँलाई गर्न चाहन्छु, धेरै कुराहरू तपाईँको बारेमा मैले अनुमान लगाइरहँदा पर बसेर प्राविधिक कठिनाइहरू, समय विभाजनको समस्या, परिवार र बच्चाहरू पनि देखेँ मैले तपाईँका, कसरी मिलाइरहनु भएको छ होला जस्तो लाग्यो। तपाईँ जस्तो मान्छेले पाउनुपर्छ प्लेटफर्म भन्ने मान्यताको म पनि हो। मैले तपाईँलाई अवसर दिन नसके पनि म तपाईँलाई हौसला भने भरपुर दिन चाहन्छु। त्यसैले अगाडि यो वाचन गर्नुहोला। मलाई थाहा छ मैले भूमिका धेरै लामो लेखेको हुनाले तपाईँले काट्न सक्नुहुन्छ, तर वाचन गर्नुभयो भने म पक्कै सुन्नेछु अनि कमेन्ट पनि गर्नेछु पुरै पढ्नुभयो कि भएन भनेर। बहिनी, एउटा अनुरोध पनि म तपाईँलाई गर्छु है, अवलम्बन गर्नुहोला जरुर। तपाईँलाई माया गर्ने एउटा शुभचिन्तकले दिएको सल्लाहको रूपमा लिनुहोला यसलाई। टिकटकको प्लेटफर्म रहला नरहला, यी सोसल मिडियाहरू रहलान् नरहलान्, तर तपाईँको कला अझै निखार्नुभयो, अझै आफूमा काम गर्नुभयो, अझै आफ्नो लेखनलाई तपाईँले समय दिनुभयो भने तपाईँलाई यी सबै प्लेटफर्महरू पनि जरुरी नै छैन कि जस्तो लाग्छ। कसैको आँखा नपरेको मात्रै हो तपाईँमा, कसैको आँखा जब पर्छ नि सम्बन्धित मान्छेको, तपाईँ चम्किनुहुनेछ, लेखेर राख्नुहोला है। म त भन्छु तपाईँ आफैमा काम गर्नुहोस्, टिम बनाउनुहोस्, कार्य विभाजन गर्नुहोस्, आफूसँग भएको समयलाई विभाजन गर्नुहोस्, आफैलाई लगानी गर्नुहोस्, समयको लगानी गर्नुहोस्, शब्दहरूको लगानी गर्नुहोस्। तपाईँ यता र उता दौडिरहेको देख्दा कतै निलस जस्तो क्षमतावान व्यक्ति यत्तिकै हराउने त होइन, मलाई पिर लाग्छ आजकल, लाग्न थालेको छ। हामी यति पर बसेर पनि तपाईँकै बारेमा कुरा गरिरहेका हुन्छौँ। फेरि पनि वाचन गरे हुन्थ्यो नि है कन्फेसनहरू, कस्तो लत लागिसक्यो। हामी कुरा गर्छौँ, हामी श्रीमान श्रीमती जस्ता कति धेरै श्रोताहरू हुनुहोला के तपाईँलाई सुन्न चाहने र तपाईँलाई हेर्न पनि चाहने। मैले धेरै यस्ता पेजहरू पनि देखेको छु जो तपाईँकै कन्टेन्टले मिलियन मिलियन लाइक लिएर आएर बसेका छन्। तपाईँले आफैलाई हेर्न बिर्सेको हो कि जस्तो पनि मलाई लागिरहेको छ है निलस बहिनी। आजकल तपाईँ एकचोटि आफैलाई बसेर हेर्नुहोस्, तपाईँसँग त्यो क्षमता छ जुन क्षमता जो पाए त्यही मान्छेसँग हुँदैन। बरु हामीलाई भन्नुहोस् न, एउटा भिडियो नै काफी छ। तपाईँले एउटा भिडियो बनाएर हेर्नुहोस्, तपाईँलाई कस्तो किसिमको सहयोग चाहिन्छ। हरेक मान्छेहरू हरेक ठाउँबाट तपाईँलाई सहयोग गर्न तयार हुनुहुनेछ, यो चाहिँ मलाई विश्वास छ। मैले जे महसुस गरेँ, मैले जस्तो कति मान्छेहरूले महसुस गर्नुहुन्छ होला जसले तपाईँलाई हेर्नुभएको छ।
जसले तपाईँलाई सुन्नुभएको छ, जसले तपाईँलाई महसुस गर्नुभएको छ। त्यसैले एउटा अपरिचित दाजुको तर्फबाट बहिनीलाई अनुरोध, आफ्नो लागि काम गर्नुहोस्, आफूमा काम गर्नुहोस्, आफ्ना कथाहरू, आफ्ना सिर्जनाहरूलाई समय दिनुहोस्। तपाईँलाई जुनसुकै सहयोगको आवश्यकता पर्यो भने मात्र एउटा भिडियो बनाइदिनुहोस्। हामी जहाँ जसरी जसले जे सहयोग गर्न सक्छौँ गरिहाल्छौँ। म एउटा अति सामान्य परिवारको छोरा थिएँ। मेरो बुवा हुनुहुँदैन थियो। सानैमा कालापहाड जान भनेर निक्लिनु भएको थियो अरे, फर्केर कहिले पनि आउनु भएन। म मेरी आमाको एउटै मात्र सहारा थिएँ। हामीसँग सम्पत्ति थिएन, एउटा घरबारी अनि एउटा माटोको घर। मेरी आमा खासै पढे लेखेकी थिएनन्। त्यो जमानामा पढ्नु लेख्नु छोरी मान्छेको लागि फलामको चिउरा चपाउनु बराबर थियो। मेरा आमाका माइतीहरू पनि त्यति सम्पन्न थिएनन् कि छोरीलाई पनि पढाउन सकुन्। छोरालाई जेन तेन सरकारी स्कुलमा पढाउने चलन त्यो बेला भए तापनि छोरी मान्छेहरूलाई पढाउने चलन भने त्यति थिएन। मेरी आमालाई घरका कामहरू सिकाइयो, मेलापातहरू गर्न सिकाइयो र सानैमा बिहे गरेर पठाइयो। बिहे गरेको केही समयमै म जन्मेँ। म जन्मिसकेपछि आर्थिक भार मेरो बाबुमा पर्नु स्वाभाविकै थियो। बुवाले त्यही आर्थिक भारलाई कम गर्ने उद्देश्यले कालापहाड जाने निर्णय गर्नुभएको अरे भनेर आमाले बताउनुहुन्छ। बुवा कालापहाड गइसकेपछि फर्केर आउनु भएन। कति मान्छेहरूले अनेक तरिकाका खबरहरू पनि बेला बेलामा लिएर आउँथे। जाँदा जाँदै खोलामा बगेर मर्यो रे, होइन रे, उतै कालापहाडमा विदेशी केटीसँग बिहा गरेर बसेको छ रे, हिन्दी पनि बोल्न थालेको छ रे, यस्तै यस्तै छोराछोरी पनि छन् रे उसका त, जन्मिसके अरे, तिमीलाई माया मारिसक्यो, तिमी पनि पहिले जाऊ। मेरी आमालाई धेरै तरिकाका कुराहरू मान्छेहरूले सुनाएको मेरै आफ्नो कानले मैले सुनेको थिएँ। म सानै थिएँ। सानै हुँदाखेरि आमामाथि आएका यस्ता खालका वज्रपातहरू सुनिरहँदा मलाई पनि पक्कै राम्रो लाग्दैन थियो। तर पनि त्यो पीडाको गहिराई म महसुस गर्न सक्ने भएको थिइनँ। मेरी आमाले जे जे ल्याएर मलाई दिन्थिन् म त्यही खाएर खुसी भइदिन्थेँ। जसका जसका लुगाहरू मागेर ल्याइदिन्थिन् ती लुगाहरू लाएर म मक्ख पर्थेँ। दसैँ आओस् अथवा तिहार आओस्, तिज आओस् अथवा साउनी सङ्क्रान्ति, हाम्रो घरको अवस्था भने जहिले पनि उस्तै नै हुन्थ्यो। पछि पछि मेरी आमा माइत जान पनि छोडेकी थिइन्। उनलाई आफ्नो माइतीमा सहज महसुस हुँदैन थियो अरे। मेरी आमा गरिब थिइन्, पढे लेखेकी थिएनन्, आर्थिक रूपमा आत्मनिर्भर पनि थिएनन्। त्यसैले उनलाई बस उठ गर्न र चाडपर्वमा माइतीहरूलाई पुर्याउन अप्ठ्यारो परेको हो कि सायद हुन सक्छ। आमा नै माइत जान छोडेपछि मावलीसँग सामिप्यता मेरो पनि भएन। सानैमा टुटेको थियो। मामाहरू आफ्ना आफ्ना ठाउँमा प्रगति गरेरै बाँचेका छन् अरे गाउँलेहरूले मलाई पनि सुनाउँथे। तर मेरी आमा भने आफ्ना दाजुभाइहरूको खासै खोजी गर्दैनथिन्। आफ्ना बाआमाको पनि उनले खोजी नगरेको मैले भेट्टाएको थिएँ। म उनीसँग प्रश्न गर्ने अवस्थामा थिइनँ। उनको दुःखलाई टुलु टुलु हेरिरहनु सिवाय मसँग अर्को विकल्प थिएन। म सानै थिएँ, तर मेरी आमाले सकि नसकी मलाई बोर्डिङ स्कुल भने पढाएकी थिइन्। पछि पछि मेरी आमा मान्छेहरूका धान रोप्न जान्थिन्, पैसा लिएर आउँथिन्, चामल लिएर आउँथिन्, तरकारीहरू लिएर आउँथिन्, बालुवा बोक्न जान्थिन्। खोलाले बगाएर लिएर आएको बालुवालाई राति राति गएर उनले पाखा लगाएको मैले थाहा पाएको थिएँ। कतिपटक राति एक्लै मलाई सुत्न डर लाग्दा आमासँगै पछि लाएर गएको छु म पनि। उर्लिएर आएको भेल, भेलले छेउमा छोडेका बालुवा, माटो मिलिएको बालुवालाई पानीमा पखाली पखाली कट्ठामा भरेर उनले बेच्न लगेको मलाई आजै हो कि जस्तो पनि लाग्छ। गिट्टी कुट्नु, ढुङ्गा खेर्नु, बालुवा खेर्नु, अरूको घरमा काम गर्नु अनि पैसा बनाउनु र मलाई बोर्डिङ स्कुल पढाउनु, यही थियो मेरो आमाको दिनचर्या। गाउँमा भएको बोर्डिङ स्कुल गुणस्तर आजकलको जस्तो त कहाँ हुनु, भर्खर भर्खर बोर्डिङ स्कुलको चलन चलेको थियो। युनिफर्म किन्न पनि कति विधि गाह्रो हुन्थ्यो।
कसरी जुटाइन् होला मेरी आमाले। सबैजना हुने खानेका छोराछोरी पढ्ने त्यो बोर्डिङ स्कुलमा म पनि थिएँ एकजना, जसको टिफिनमा कहिले पनि केही हुन्थेन। कहिलेकाहीँ मेरो आमाले चारवटा रोटी बनाइन् भने पनि एउटा मेरो लागि राखिदिएकी हुन्थिन्, भोलि मैले टिफिनमा लैजान सकौँ भनेर। कति यस्ता पलहरू छन् जुन पलहरूमा मैले टिफिनमा खाजा खानुको सट्टा साथीहरूसँग खेलेर त्यो आधा घन्टा बिताइदिने गरेको थिएँ। मलाई थाहा थियो मेरो घरको अवस्था, त्यसैले मैले आमासँग कहिले पनि अनावश्यक किसिमको आश गरिनँ। पढाइमा भने म सानैदेखि अब्बल नै थिएँ। मेरी आमा एउटा साउजीकोमा काम गर्नुहुन्थ्यो। उहाँहरू सम्पन्न हुनुहुन्थ्यो। खेत बारी, जग्गा जमिन, गाई बस्तु प्रशस्तै थियो। मेरी आमालाई दया दृष्टिले त्यो घरकी साउनीले आफ्नो सहयोगीको रूपमा बेला बेलामा बोलाउनुहुन्थ्यो। भैँसीको भकारो सोर्नु, दिनभरि मल खाल्टोबाट बारीमा लगेर मल राख्नु, बारीहरू गोडिदिनु, खनिदिनु, तरकारी लगाइदिनु, त्यस्तै त्यस्तै थियो मेरी आमाको दिनचर्या। त्यस बापत मेरी आमाले केही पैसा पाउँथिन् र त्यस्तै त्यस्तै गरी कमाएको पैसाले मलाई बोर्डिङ स्कुल पढाउँथिन्। किताब किन्न पनि मेरी आमालाई गाह्रो हुन्थ्यो, तर पनि उनले सकि नसकी किताबहरूको व्यवस्थापन गर्थिन्। कतिपय अवस्थामा त्यही साउजीका छोराहरूले पढेका किताबहरू अर्को वर्ष इरेजरले मेटी मेटी नयाँ बनाएर मैले पनि पढ्ने गरेको थिएँ। मेरी आमा मनकारी थिइन्, कसैलाई बोलेर बिजाउँदैन थिइन्। त्यसैले धेरैजना मान्छेहरूले दया दृष्टि नै राखेका थिए उनीमाथि। धेरैजना मान्छेहरूले हेला गर्थे, हेप्थे, अनेक थरीका कुराहरू सुनाउँथे। मेरी आमा बरु रुन्थिन्, तर कसैलाई बोली फर्काएको मलाई याद छैन। जुन घरमा मेरी आमा काम गर्थिन् त्यही घरकी साउनीले मेरी आमालाई आफ्ना पुराना लुगा लत्ता फाटाहरू दिने गर्थिन्। मेरा लागि पनि उनका छोराहरूले लगाएका लुगाहरू दिने गरेकी थिइन्। त्यो घरमा 3 जना छोराहरू र एकजना छोरी थिइन्। संजोगवश भनौँ अथवा विधिको विधान भनौँ, आफ्नी छोरीलाई मामा घर राखिएको रहेछ। त्यो मामा घरबाट उनकी छोरीलाई उनीहरूले झिकाए र बोर्डिङ स्कुल अब नजिकै भएको हुनाले उनीहरूले भर्ना गरेका थिए। म कक्षा 2 मा पढ्थेँ, उनी पनि कक्षा 2 मा पढ्न आएकी थिइन्। उनका दाईहरू 3, 4, 5 लहरै पढ्ने गरेका थिए। 5 कक्षाभन्दा माथि बोर्डिङ स्कुल थिएन, तर वर्षैपछि एक एक क्लास थप्दै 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 गएको थियो स्कुल प्रशासनले। गाउँको बोर्डिङ स्कुल गुणस्तरीयताको त कुरै नगरौँ। कति कुराहरू शिक्षक बिचराहरूलाई नै आउँदैनथ्यो, उनीहरूलाई कति गाह्रो हुन्थ्यो, तर उनीहरूले जे पढाउँथे त्यो चाहिँ फटाफट मैले टिप्थेँ। मेरो दिमाग एकदमै तीक्ष्ण थियो। एकचोटि भनेका कुराहरू, स्पेलिङहरू सबै मैले जान्थेँ। मेरा कक्षाका साथीहरू पनि दयावान नै पाएको थिएँ मैले। मेरो सिसा कलम सिद्धिँदै गर्दा आधा भएको सिसा कलम एउटा साथीले दिएर सहयोग गरिदिन्थ्यो, इरेजर अर्को साथीले दिएर सहयोग गरिदिन्थ्यो। कपीहरू सिद्धिरहेको अवस्था छ भने पनि मलाई नयाँ कपी किन्न कति धेरै गाह्रो हुन्थ्यो। म आमालाई भनिहाल्न सक्दैनथेँ। त्यसैले पछि पछि त तिनै साउजीकी छोरीले मलाई कपीहरू पनि प्रदान गर्न थालेकी थिइन्। उनको नाम थियो पूर्णिमा। पूर्णिमा 3 दाजुभाइकी एउटी बहिनी, असाध्यै धेरै प्यारी। 2 कक्षामा उनी बस्थिन्। हरेक पिरियडमा एक एकजना दाजुहरू आएर आफ्नो बहिनीको खोजखबर लिइरहेका हुन्थे। गाउँभरिको सबैभन्दा धनाढ्यकी छोरी। स्कुलमा शिक्षकहरूले उनीप्रति गर्ने व्यवहार पनि फरकै थियो। विद्यालय प्रशासनले नै फरक व्यवहार उनीसँग गर्थ्यो र उनका दाईहरूसँग पनि। हामी एउटै कक्षाका विद्यार्थी थियौँ। मेरी आमा उनकै घरमा काम गर्न थालेकी थिइन्। पछि पछि तिमी बालुवा बोक्न सक्दिनौ, यो घाममा गिटी कुटेर पनि कसरी गर्न सक्छौ र? तिमी पनि बिस्तारै बुढी हुँदैछौ, त्यसैले हाम्रै घरमा काम गर्न आइदेऊ। भैँसी, गाई, भकारो, बाख्रा, कुखुरा सबै तिम्रो जिम्मा। फलफुलहरू सिजनमा टिप्नु, डोकामा बोकेर बजारसम्म लगिदिनु, त्यो सबै मेरी आमाको दिनचर्या थियो। त्यसैले मेरी आमाले अब सबै काम छोडेर त्यही साउजीको घरमा पुरा आफ्नो समय दिने गरेकी थिइन् र दया दृष्टि बापत केही रकमहरू मेरी आमाले पाउँथिन् र त्यो रकम असाध्यै धेरै न्यून थियो। 750 रुपियाँ मेरो बोर्डिङको फिस थियो, अहिले पनि मलाई याद छ। र त्यो 750 मेरो आमालाई महिना सुरु भएदेखि दुखाइको एउटा कारण हुन्थ्यो, टन्टाको भारी हुन्थ्यो। 750 रुपियाँ स्कुलको फिस, कपी कलम दायाँ बायाँ 1200-1300 रुपियाँ त मेरै लागि खर्च लाग्थ्यो। त्यसैले मेरो आमाले साउनीलाई केही कुरा नलुकाइकन भनेकी थिइन्। साउनीले पनि महिनाको 1500 रुपियाँ उनलाई दिने गरेकी रहेछिन्। मेरो आमाले घरमा आएर सुनाउँथिन्, यसपालिदेखि 1500 रुपियाँ दिने भएका छन्, 300 रुपियाँ बच्छ र त्यो 300ले हामीले महिनो मार्नुपर्छ। हेर बाबु, तैँले राम्रोसँग पढेस्, ध्यान दिएस्, दायाँ बायाँ नसोचेस् है। पढाइमा म अति राम्रो भएको हुनाले र समाजमा सबैजनालाई मेरो बारेमा थाहा भएको हुनाले छात्रवृत्ति स्वरूप 3 कक्षादेखि मेरो स्कुलको फिस भने लाग्दैनथ्यो, तर युनिफर्म, कापी, कलम लगायतका थुप्रै कुराहरूमा पैसा भने चाहि नै रहन्थ्यो। पूर्णिमा र म एउटै कक्षाका विद्यार्थी भएको हुनाले विद्यालय छुट्टी भइसकेपछि पूर्णिमाले आफ्नै घरमा जाउँ न, तिम्री आमा पनि मेरै घरमा त छिन् नि, तिमी एक्लै घरमा गएर के गर्छौ र भनेर आफ्नो घरमा लैजाने गरेकी थिइन् र टिफिन बापत ल्याएको टिफिन पनि मसँग बाँडेर खाने गरेकी थिइन्। उनी करुणामय थिइन्। सानै भए पनि उनमा दया, माया, करुणा भरपुर भेटेको थिएँ मैले। मलाई मात्रै होइन, कक्षाका अरू साथीहरूलाई पनि उनले आफ्नो टिफिन बाँड्ने गरेकी थिइन्। आफ्नो घरमा मौसमअनुसार फलेका फलफुलहरू स्कुलमा ल्याउनु, मध्यान्तरमा सबै साथीहरू भेला बनाएर खानु उनको रुचि पनि थियो। उनलाई रमाइलो लाग्थ्यो रे। उनी सधैँभरि विद्यालय छुट्टी भएपछि हाम्रै घर जाउँ भनेर कर गर्थिन्। घरमा गइसकेपछि आफूले खाजा बापत पाएको खानेकुरा उसलाई पनि दिउँ न भनेर आफ्नै आमालाई भन्ने गरेकी थिइन्। उनकी आमाले पनि छोरीको कुरालाई नकार्न सक्दैनथिन् र हामीलाई सँगै राखेर खान दिन्थिन्। कतिपटक उनकी आमाले पूर्णिमालाई भनेको सुनेको थिएँ मैले, धेरै हेलमेल नगर है यिनीहरूसँग, घर बाहिर साथ दिनु साथ हुनु भनेको छुट्टै कुरा हो, घरभित्रै भान्सामै ल्याउन खोज्छेस् त मेरो साथी हो। उनले आमासँग झगडा गरेका यी कुराहरू मैले ढोका बाहिर बसेर कैयौँ पटक सुन्ने मौका पाएको थिएँ भनौँ अथवा भुलवश सुन्न पुगेको थिएँ। मलाई नरमाइलो लाग्थ्यो। त्यसैले मैले पूर्णिमासँग पनि अब उनको घर नजाने निर्णय गरेको थिएँ। बिचरा बालक मस्तिष्कमा के कति कुराहरू खेल्यो मेरो, मलाई मात्रै थाहा छ। तर मैले आमालाई कहिल्यै पनि भन्दैनथिएँ। पूर्णिमाले घर जाउँ भनेर जिद्दी गर्दा होइन म गएर पढ्छु भन्थे। उनी नरमाइलो मान्थिन्। कतिपटक त उनी रुन्थिन् पनि, जिद्दी गर्थिन्। उनी पनि त बच्चा थिइन्। बच्चाले आफ्नो साथीको साथ खोज्नु नराम्रो होइन, तर त्यो बाल मस्तिष्कलाई हामी बीचको सम्पन्नताको ठूलो खाडलको बारेमा थाहै थिएन। उनका दाजुहरूले पनि गाली गर्थे उनलाई, हामी छौँ त तँसँग खेल्न, यो सन्तोषेलाई तैँले फेरि किन ल्याउनु पर्यो घरमा? उनका दाजुहरूको सबैभन्दा मन नपर्ने पात्र म थिएँ, सन्तोषे यानि कि सन्तोष। पहिला एक कक्षा, अर्को वर्ष दुई कक्षा, त्यसपछि 3 कक्षा, 4 कक्षा, 5 कक्षा, यस्तै गर्दै बढिरहेको थियो हाम्रो बोर्डिङ स्कुलका कक्षाहरू। तर 5 कक्षापछि 6 कक्षा स्कुलले अनुमति पाएनछ, त्यसैले 5 कक्षासम्म मात्रै थियो हाम्रो बोर्डिङ स्कुल।
उनको जेठो दाजु 5 कक्षा पास भइसकेपछि 6 कक्षा बोर्डिङ स्कुल पढ्न पाएनन्। उनलाई त्यहाँबाट होस्टेलमा राखिएको रहेछ। त्यसै गरी उनका 3वटै दाजुहरू बोर्डिङ स्कुल पढ्नको लागि होस्टेल बस्ने गरेका थिए। हामी यसै त्यसै गर्दै 5 कक्षा त पास गऱ्यौँ। छैटौँ कक्षामा जब भर्ना हुनुपर्ने बेला भयो, मसँग त बोर्डिङ स्कुल त्यो पनि होस्टेल बस्नुको लागि हैसियतले कहाँ दिन्थ्यो र? हैसियतले दिए नै पनि मैले आमालाई चटक्क छोडेर जान पनि कहाँ मिल्थ्यो र? मेरी आमाको सहारा म बाहेक को नै थियो र? मेरी आमाले जति दुःख गर्नु परे पनि गर्थिन्। जब बेलुका आउँथिन्, आफ्नो छोरोको अनुहार हेर्थिन्। दिनभरि काम गरेर शिथिल भएर आएकी मेरी आमा घरभित्र छिर्दा बित्तिकै मेरो बाबुलाई भोक लाग्यो होला भनेर उनले छटपटिएको देखेको छु मैले। दिनभरि साउको घरमा कामले लोथ फर्केर आउने मेरी आमालाई मेरो लागि खाना बनाउन, घरको सरसफाइ गर्न अनि आफ्नो घरबारीमा 2-4 बोट तरकारी रोप्न कहाँ सजिलो थियो होला र? जाँगरले, शरीरले, शक्तिले कहाँ दिन्थ्यो होला र? तैपनि उनी गर्थिन् चुपचाप खुसी भएर, आइज बाबु आज झार उखलौँ, आइज बाबु आज पानी हालौँ तरकारीमा। अलिअलि तरकारीहरू हाम्री आमाले घरबारीमै फलाउने गरेकी थिइन्, तर नुन, तेल, बेसार, मरमसलाको लागि पनि हामीलाई दुःख दुःखै हुन्थ्यो। पैसा बचेको कस्तो हुन्छ मलाई चाहिँ थाहा थिएन। धेरै पैसा घरमा भएको कस्तो हुन्छ, नयाँ लुगा लाएर किनेको कस्तो हुन्छ, 5 कक्षा पास गरिसक्दाखेरि पनि मलाई थाहा थिएन। 6 कक्षामा म सरकारी स्कुलमै भर्ना हुनुपर्ने भयो। मैले दुःख नमानिकन सरकारी स्कुलमा भर्ना लिएँ। स्कुल पुग्न 2.5 घन्टा जति हिँड्नु पर्थ्यो हामीलाई। उच्च माध्यमिक थियो विद्यालय, मैले नै रोजेको विद्यालय थियो त्यो। फेरि 8 कक्षासम्म एउटामा पढ, फेरि म त्यो गर्दिनँ आमा, म 6 कक्षादेखि नै त्यही स्कुलमा पढ्छु, 12 कक्षासम्म पढ्न पाउँछु मैले, त्यहाँ समस्या हुँदैन। र तिनै साउबाको कृपाले वडाबाट एउटा सिफारिस पनि पाएको थिएँ मैले। त्यो सिफारिस 6 कक्षामा गएर मैले दर्ता गराएको थिएँ। 6 कक्षामा पनि मैले प्रथम हुनुपर्ने थियो छात्रवृत्ति पाउनको लागि। त्यसैले 6 कक्षाको पैसा भने मेरो आमाले तिर्नु पर्थ्यो। भलै स्कुल फिस थोरै हुन्थ्यो सरकारी स्कुलमा, धेरै हुँदैन थियो, तर पनि मैले तिर्नुपर्ने हुन्थ्यो। 2.5 घन्टा आउन अनि 2.5 घन्टा जान, 5 घन्टा त मेरो बाटोमै खर्च हुन्थ्यो। मलाई कति भोक लाग्थ्यो होला। मेरो आमालाई पुरै हेक्का थियो। मेरो आमाले 1.5 घन्टाको उकालो र ओह्रालो गरेर साउका डोकामा फलफुलहरू, साउले सिजन अनुसार बेच्नुपर्ने तरकारीहरू त सबै बोकेर ल्याउने र लाने गरेकी थिइन्। त्यसैले मेरो आमालाई 1.5 घन्टाको त्यो हिँडाइले कति थकाउँथ्यो। मेरो छोरो त सानै छ, 5 घन्टाको हिँडाइले कति थकाउँछ होला। मेरो लागि खाजा तयार गरिदिन्थिन् उनले। त्यो रोटी र तरकारीको उनलाई जोहो गर्न पनि ठुलै कष्ट गर्नु पर्थ्यो र आर्थिक भार पनि थपिएको थियो। त्यसैले उनले आफ्नो घरबारीमा सागहरू, तरकारीहरू अझै मेहनतले फलाउन थालेकी थिइन्, ताकि साउको डोको बोकेर बेसी झर्नु पर्दा आफ्नो कोखेलामा च्यापेर लगेका ती तरकारीहरू बेच्न सकुन् र तेल, मरमसला, पिठो, चामल, गहुँ, मकै जस्ता चिजहरू किनेर लिएर आउन् र मेरो लागि खाजा तयार गरून्। बिहान र बेलुकाको छाक पनि त टार्नु पर्थ्यो हामीले। मेरो आमाले चाहिँ सबै चिज पुर्याइदिएकी थिइन्। पूर्णिमालाई पनि 6 कक्षामा त्यही स्कुलमा भर्ना गरिएछ। छोरी मान्छे भएको हिसाबले पहिला पनि माइतीमै राखेको हुनाले छोरीको माया, ममता अनि छोरी भावनात्मक रूपमा आफूबाट पर होले भन्ने डरले र छोरीको सुरक्षाको कारणले पनि आमाले बोर्डिङ स्कुल उनलाई होस्टेल राख्न नमानेकी अरे। मेरो आमाले त्यसै सुनाएकी थिइन्। त्यसैले पूर्णिमाको पनि त्यही विद्यालयमा भर्ना भएको थियो। तर कुरा गजबको के थियो भने म हिँड्दै जान्थेँ, हिँड्दै आउँथेँ। पूर्णिमाको लागि भने उनलाई ल्याउने र लैजाने साधन उपलब्ध हुन्थ्यो।
उनको बाको ट्र्याक्टर थियो। ट्र्याक्टर गिट्टी, बालुवा, ढुङ्गा यता र उता गर्नको लागि कुदिरहेको हुन्थ्यो। उनको विद्यालय छुट्टी हुँदा बित्तिकै त्यो ट्र्याक्टर उनलाई लिन आइहाल्थ्यो। उनी ट्र्याक्टरमा बसेर आउने जाने गरेकी थिइन्। त्यसैले 6 कक्षाभरि म उनीसँग आउन अनि जान पाइनँ। हामी एउटै कक्षामा पढ्थ्यौँ। 2 कक्षादेखि सँगै पढेका साथीहरू। उनको बानी त्यस्तै नै थियो। उनी बोलाइहाल्थिन् मलाई, सन्तोष यहाँ आऊ त, खाजा खाउँ। हामी सँगै बसेर खाजा खान थालेका थियौँ, अरू साथीहरू पनि। कहिलेकाहीँ घरबाट उनी निबुवा, नुन खुर्सानी, आरु बखडा, नुन खुर्सानी, केराहरू, आँपहरू, लिचीहरू, के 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 फलफुलका साथसाथै कहिलेकाहीँ झझराको रोटी, पिठोभित्र आलु हालेका रोटीहरू, खुर्मा, डब्बे रोटी, फिनी रोटी, यस्तै यस्तै खानेकुराहरू लिएर आएकै हुन्थिन् र कर गर्थिन् मलाई खानको लागि। उनको खाजाले म डम्मै हुन्थेँ अनि मक्ख पनि थिएँ। उनी र म आउने जाने सँगै नगरे पनि कक्षा कोठामा उनको र मेरो भेटघाट हुन्थ्यो, बोलचाल हुन्थ्यो। मेरो कलममा मसी सकिएको पनि उनलाई याद हुन्थ्यो। उनले मसीका डब्बा डब्बा मेरो लागि ल्याइदिन्थिन्, कपीहरू ल्याइदिन्थिन्। मैले त्यसो नगर्नको लागि भन्थेँ, अब त दाईहरू छैनन्, बुवा मम्मीलाई थाहा नै हुँदैन, सिद्धियो भनिदिन्छु। तिमीलाई चाहिन्छ के? मैले त भन्दा बित्तिकै पाउँछु, तिमीले त कहाँबाट पाउनु, खुरुखुरु राख न सन्तोष। उनले मलाई त्यसै भन्ने गरेकी थिइन्। म एक दिन विद्यालय जान सकिनँ। मेरो खुट्टामा राम्रो खालको जुत्ता त धेरै परको कुरा, बाटा चप्पल लाउन पनि गाह्रो गाह्रो परिस्थिति भएको मान्छे म। हिँड्दा हिँड्दै बाटोमा चप्पल चुडिएर ढुङ्गामा ठोकिएर मेरो गोडा सुन्निएको थियो। म विद्यालय गइनँ। उनी बेलुका दौडादौड मेरो आमासँग मेरो घर आएकी थिइन्। मेरो आमाले धेरैचोटि सम्झाएकी पनि थिइन्, हजुर यहाँ आउनु हुँदैन मैया, आमाले थाहा पायो भने मारिसिन्छ हजुरलाई। मेरो साथी हो, म हेर्न आउँछु, तिमी किन कचकच गर्छौ जहिले पनि? उनले मेरो आमालाई त्यसै भनेकी थिइन्। उनले मेरो खुट्टाको अवस्था थाहा पाइन्, उनलाई साह्रै पिर परेछ। मलाई एक हप्ता लाग्यो त्यो खुट्टा सन्चो हुन र त्यो खुट्टा उपचार गर्नको लागि मेरो आमालाई पैसा दिने पनि उनी नै थिइन्। उनले ल्याएर कति पैसा दिइन् मलाई थाहा भएन, तर नजिकैको स्वास्थ्य चौकीमा गएर मैले देखाएको थिएँ। स्वास्थ्य चौकीमा सबै औषधिहरू कहाँ उपलब्ध हुन्थे र? स्वास्थ्य चौकी प्रमुखले लेखिदिएका औषधिहरू मेरो आमाले डोको बोकेर तरकारी लिएर जाँदा बेसीबाट लिएर आएकी थिइन् र यो सबै पैसा मैयाले दिएको हो है भनेर मलाई जानकारी दिएकी थिइन्। मैले औषधि खाएर अब हिँड्न सक्ने भएको थिएँ। म विद्यालय गएँ। मलाई देखेर उनी खुसी भएकी थिइन्। खुट्टा राम्रोसँग सन्चो भएको छैन, त्यत्रो बाटो हिँडेर तिमी कसरी आयो? म के गर्नु त, म चरा होइन उडेर आउनुलाई। मेरो तिम्रो जस्तो ट्र्याक्टर छैन, मेरो बाउ त छैन, ट्र्याक्टर कहाँबाट हुन्थ्यो? मैले त्यसै भनेछु। बेलुका उनलाई ट्र्याक्टर लिन आएपछि उनले आफ्नो ट्र्याक्टरको ड्राइभरसँग अनुरोध गरेकी थिइन्, सन्तोषलाई पनि लगेर जाउँ न, आखिर जाने त्यही ठाउँमा हो, उसको खुट्टा पनि यस्तो भएको छ। ट्र्याक्टरको ड्राइभरले मलाई राख्नै मानेन। साउनीले कराउनुहुन्छ, लगेर जाने हो भने त कति छन् कति छन् बच्चा, कहाँ म सबैलाई लग्छु त, सबैका लागि आएको पनि त होइन। मैले त जसको ट्र्याक्टर चलाउँछु उसकै छोरी लिएर जाने अनुमति छ मलाई। अनि पूर्णिमा रिसाउँदै भनेकी थिइन्, मेरो बाउको मैले भनेको तिमीले मान्नुपर्छ, तिमीले यसो त्यसो भन्ने होइन। बुवाले केही भन्नुभयो भने म आफै कुरा गरौँला, खुरुक्क यहाँ बस। मलाई हातले तान्दै ट्र्याक्टरको अगाडि राखेकी थिइन्। अलिकति ठाउँमा म बसेको थिएँ, अलिकति ठाउँमा उनी। अनि उनले भएभरका सबै साथीहरूलाई भेला पारेर ट्र्याक्टरको ट्रलीमा, गिट्टी नै गिट्टी भएको ट्रलीमा सबैजना साथीहरूलाई बस्न लगाएकी थिइन्।
अब कसले के भन्दो रहेछ हेरौँ त म पनि। ट्र्याक्टरको ट्रलीमा लगभग लगभग 15-16 जना साथीहरू बसेका थिए। त्यसरी हामी गएको थियौँ। त्यो दिन उनको घरमा रडाको भयो रे। मेरो आमा त्यही घरमा हुनुहुन्थ्यो। उनकी आमाले खुबै गाली गरिछन्, के भयो कि त, सार्वजनिक सेवाका लागि हो, त्यो ट्र्याक्टर पल्टेर लडेको भए के गर्थिस् त, आफू पनि मर्थिस्? लोड हुँदैन ट्र्याक्टरलाई, त्यत्रो त्यत्रो सामान हुन्छ ट्र्याक्टरमा, उकालो बाटो चढ्नुपर्छ, त्यत्रा त्यत्रा मान्छेहरूको लोड पर्दैन, बुद्धि छैन तेरो? यस्तै गरिस् भने होस्टेलमा लगेर राखिदिन्छु म तँलाई। बुझ है नानी, बुझ, तँ को होस् त्यो पनि बुझ, नबिर्से आफ्नो धरातल। समाजसेवा गर्न कहाँ सकिन्छ? यसो दया मायाले आफ्नो इच्छाले सहयोग गर्ने भने छुट्टै कुरा हो। सधैँभरि ल्याउने लाने गर्ने जिद्दी गरिस् भने अरूलाई जेसुकै गर्नु मम्मी, तर सन्तोषलाई चाहिँ ल्याउन लान मान्नुपर्छ। उसको खुट्टा त्यस्तो भएको छ। उसको आमा सधैँभरि हाम्रो घरमा काम गरिदिने हो। उसको आमा भएर हजुरलाई कति सजिलो भएको छ। राम्रो पढ्छ ऊ, अलिकति दया माया छैन क्या, मुख मुखै लाइन् रे आफ्नी आमासँग। उनकी आमाको केही लागेन। त्यसैले अब ट्र्याक्टरमा लैजाने र ल्याउने जिम्मा ड्राइभरले पायो सन्तोष र पूर्णिमालाई। ल्याइदेऊ ल्याइदेऊ त्यो सन्तोषलाई पनि, मान्दै मान्दिन। अब उसको साथी रे नि त, पढाइमा सघाउँछ रे। उसकी आमाले पनि तिम्रो घरमा सघाउँछिन् भन्छे, मुख मुखै लाग्छे। अब छोडिदेऊ, योसँग बहस गरेर के गर्नु, दुइटैलाई लिएर आउनु। त्यसै भनेकी थिइन् रे उनकी आमाले। मेरो आमा कम्ता खुसी भएकी थिइन्, दौडा दौडाएर मलाई सबै सुनाउन भ्याएकी थिइन्। म पनि मक्ख परेँ। छ कक्षामा पढ्थेँ म। अलिअलि भावनात्मक परिवर्तनहरू ममा पनि आउन थालेका थिए। बिस्तारै जुङ्गाका रेखेहरू बस्न थालेका थिए। हलक्कै बढेको थिएँ म पनि। त्यो बेलादेखि पूर्णिमाप्रति मलाई विशेष भावहरू आउन थालेका थिए। मलाई उनी साह्रै राम्रै लाग्थ्यो, मनकी साह्रै सफा राख्थ्यो। राम्रै पनि साह्रै नै राम्रै थिइन् उनी। लामो नाक, ठुला ठुला आँखा, पिपलपाते ओठ अनि सेता दन्ते लहर, लामो कपाल थियो उनको, कालो। म जस्तै उनी पनि हलक्कै बढेकी थिइन्। आँखामा सधैँभरि गाजल लाउँथिन्। कुनै दिन यस्तो हुन्न थियो जुन दिन उनको आँखामा कालो गाजल नभएको होस्। अनि सानो कालो गाजलकै टीका, कहिलेकाहीँ टीका चाहिँ लतपत्तिएको हुन्थ्यो। मैले पुछिदिन्थेँ, मक्ख पर्थिन्, हाँस्थिन्। खै उनलाई के सहज लाग्ने हो मसँग थाहा छैन, तर उनी मसँग छोइँदा पनि असहज महसुस गर्दैनथिन्। कहिलेकाहीँ लडिहालेर मेरो हात समाउँदा पनि उनी अप्ठ्यारो मान्दैनथिन्। त्यही ट्र्याक्टरमा पनि कति उकालो र ओह्रालो गर्दा अगाडि पछाडि भइरहेका हुन्थ्यौँ हामी। कहिले उनको जिउमाथि म पर्न पनि भ्याउँथेँ, कहिले मेरो जिउमाथि उनी पर्न पनि भ्याउँथिन्। पहाडको बाटो, उकालो र ओह्रालो, ती सबै हुँदा पनि उनले कहिले आफू असहज भएको महसुस मलाई गराइनन्। त्यहाँबाट मलाई लाग्न थाल्यो उनी मेरो छुवाईसँग पनि सहज थिइन्, मेरो सामिप्यतासँग पनि उनी सहज छिन्, मेरो उपस्थितिसँग पनि सहज छिन्। उनी मसँग सहज थिइन्। मेरो मनले त्यही सोच्न थालेको थियो र मैले पूर्णिमालाई बिस्तारै बिस्तारै मन पराउन पनि थालिसकेका थिएँ। मलाई एकदमै खोजी हुन्थ्यो उनको। मेरा आँखाले सधैँभरि उनलाई देख्न खोजिरहन्थे। म पहिलो बेन्चमा बस्थेँ, म राम्रो पढ्ने भएको हुनाले। उनी पछाडि पछाडि बसिरहेकै हुन्थिन्। मलाई असह्य हुन्थ्यो। पछि त मैले भनेको थिएँ, खुरुक्क आएर पहिलो बेन्चमा बस, के गफ गरेर बस्यौ, हल्ला गरेर बस्यौ पछाडि। त्यसपछि उनले पनि खुरुक्क मानेकी थिइन्, चाँजो पाँजो मिलाएर पहिल्यै बेन्चमा बसेकी थिइन्। म पहिलो बेन्चको कुनामा हुन्थेँ, उनी पहिलो बेन्चकै छेउमा थिइन्, अर्को लाइनमा। म कुनाबाट उनलाई हेरिरहन्थेँ, उनी छेउबाट मलाई हेरिरहेकी हुन्थिन्। 6 कक्षाको परीक्षा दियौँ। मैले राम्रो अङ्क ल्याएर पास गरेको थिएँ। 6 कक्षामा म प्रथम भएको थिएँ। त्यसैले अब 7 कक्षादेखि मेरो फी नलाग्ने थियो र 6 कक्षामा खर्च गरिएका सम्पूर्ण पैसाहरू मैले फिर्ता पाउनेवाला थिएँ। म असाध्यै धेरै खुसी भएको थिएँ र मेरो यो खुसीमा उनी पनि एकदम धेरै खुसी भएकी थिइन् रे। मेरो आमालाई भनेर पठाएकी थिइन् रे उनले, तिम्रो छोराले त पैसा नलाग्ने बनाएछ नि है, तिमीलाई कति मद्दत हुन्छ होला। यसपालि तिजमा चाहिँ रातो साडी किनेर लगाऊ है सानीमा। कति पर्छ नानी, मलाई त थाहा छैन। यत्रो काम गर्छौ त तिमीले, मेरा बुवा मम्मीले त पैसा दिनुहुन्छ होला त, म भनिदिन्छु त्यही पनि। त्यसो भनेकी रहेछिन्। फेरि मेरी आमा दौडा दौड एकै सासमा घर आएर मलाई सुनाएकी थिइन्। मलाई मन पनि पर्यो। उनले मेरी आमालाई सानीमा भन्थिन्। सामान्य भाषामा केही त साइनो लगाउनु पर्यो। उनकी आमाकी बहिनी मेरी आमा कहाँबाट हुनु, उनको घरमा काम गर्न बसेकी मेरी आमा। एक दिन मेरी आमाले खबर लिएर आइन्, उनीहरूको ट्र्याक्टर पल्टिएछ, ड्राइभरको मृत्यु पनि भएछ। उनकी आमा साह्रै डराएकी थिइन् अरे। परीक्षा दिएर छुट्टी भएको मौकामा दुर्घटना घट्यो र भो, नत्र त सधैँभरि मेरी छोरी हुन्थे। मेरी छोरीलाई धन्न केही भएन, अबदेखि त म ट्र्याक्टरमा छोरी पठाउँदिनँ, त्यसै भनेकी रहेछिन्। तिम्रै छोराले लैजान्छ, तिम्रै छोराले लिएर आउँछ। मेरी छोरीलाई रक्षा गर्नुपर्छ तिम्रो छोरोले, नुनको सोझो गर्नु परेन। मेरी छोरीलाई दायाँ बायाँ होला, उसले दुःख पाउली, उसका दाजुहरू पनि छैनन्। तिम्रो छोरालाई भनिदिनु, स्कुल जाने बेला यही बाटोबाट आओस्, लगेर जाओस्, अनि स्कुलबाट फर्किने बेला घर छोडेर आफ्नो घर जाओस्। त्यति त गरिदिन्छ होला नि होइन? त्यति त मैले आस मान्न पाउँछु होला नि तिमीहरूबाट। अलि दम्बको आवाजमा भनेकी रहेछिन्। तैपनि मेरी आमाले नराम्रो मानिनछिन्। मलाई घर आएर सुनाउँदै थिइन्। मलाई नराम्रो त लागेन, कस्तो हेला गरेकी थिइन् साउनीले, अब फेरि तैँले ल्याइदिनु पर्ने रे, तैँले लगिदिनु पर्ने रे। मैले पनि जोसिँदै भनेको थिएँ, बच्चा हो र उसलाई बोकेर लानुपर्ने, बोकेर ल्याउनु पर्ने, हिँड्न सकिहाल्छे, हिँडौँला बिस्तारै, हिँड्दै जाउँला, हिँड्दै आउँला। त्यसपछि हाम्रो आउने र जाने पनि सँगै हुने भयो। 5 घन्टा हामी बाटोमा बिताउने भयौँ। म खुसी थिएँ। मैले मनमा महसुस गरेका उसप्रतिका भावहरू अझै अझै ढकमक्क फुल्दै आइरहेका थिए। 7 कक्षा पनि सुरु भयो। उसले मलाई हेरिरहन्थे, म पनि उसलाई हेरिरहन्थेँ। हामी सँगै जान्थ्यौँ, सँगै आउँथ्यौँ। उसले खाजा पोको पारेर लगेकी हुन्थे छुट्टै झोलामा। हामी जाँदा जाँदै खान्थ्यौँ, मध्यान्तरमा पनि खान्थ्यौँ, फर्किँदा पनि खान्थ्यौँ। उसलाई केही कुराको कमी थिएन, खानेकुराको त झनै कमी थिएन। मैले खाजा बनाएर लैजानु पर्ने भएन। म सबेरै उसको घरमा आउँथेँ। ऊ तयार भएर बसेकी हुन्थे, सफा लुगा, आँखामा कालो गाजल, बास्नादार भएकी हुन्थ्यो। उसँग राम्रो झोला पनि थियो, तर म भने मेरा किताबहरू कोखेलामै च्यापेर लगिरहेको हुन्थेँ। उसले एक दिन मलाई गाली पनि गरेकी थिए, यत्रो लामो बाटो छ, किताब कोखेलामा चेपेको छ, मेरै ब्यागमा हाल अनि मेरै ब्याग बोक। मैले त्यसै गर्न थालेको थिएँ, तर उसको घर आउनुभन्दा पहिले हतार हतार उसले किताब निकाल्न पठाउँथे मलाई। एक दिन मेरी आमालाई गएर पनि भनिछ, सानीमा एउटा झोला किनिदेऊ न सन्तोषलाई, कस्तो माया लाग्दो गरी कोखेलामा च्यापेर लगेको हुन्छ किताब, त्यति धेरै किताब छन्, कापीहरू छन्, थाक्छ पनि होला नि त उसको हात, यत्रो बाटो आउनु जानु पर्छ। मेरो आमाले पक्कै भनिछन्, बजार गएको बेलामा ल्याइदिन्छु। मलाई त्यो पनि मेरो आमाले सुनाएकी थिइन् घर आएर। भोलिपल्ट बजार गएर एउटा झोला लिएर आइन्, सुर्के थैली जस्तो झोला थियो त्यो।
यत्रो प्लास्टिकको डोरी अनि सुरुक्क सुर्काउन मिल्ने अनि बन्द गर्न मिल्ने। त्यही झोलामा किताब बोकेर गएको थिएँ म। मेरो झोला देखेर पूर्णिमा धरधरी रोएको त्यो पल मलाई अझै आँखा वरिपरि घुमेर सताइरहन्छ बेला बेलामा। त्यसपछि उनले घर गएर जिद्दी गरेछन् आफ्नो बाउलाई, दाजुहरू भेट्न होस्टेल गएको बेलामा दुईटा झोला ल्याइदिनु, मलाई जस्तै सन्तोषलाई पनि। कलर फरक भए हुन्छ तर उस्तै चाहियो। बाउ पनि डरै रिसाए अरे, तैपनि छोरीको जिद्दी अगाडि उनीहरूको केही लागेनछ। मेरो लागि झोला आएको थियो, उसलाई रातो कलरको अनि मलाई कालो कलरको ठुलो झोला, जसमा कति धेरै गोजीहरू थिए। सिसा कलम राख्न, कलम राख्न, मसीको बट्टा राख्न, कपीहरू छुट्टै अर्कै गोजीमा राख्न, अनि टिफिन पनि लैजानु परेछ भने पनि टिफिन अट्ने झोला पनि थियो। साइड साइडमा पानी राख्नका लागि गोजीहरू पनि थिए। पानीको बोतल त मसँग थिएन, तर पनि बाटोभरि पिउँदै हिँड्दै गर्नलाई धाराहरू हुन्थे, मुहान हुन्थे, खोला हुन्थ्यो। तर ऊ भने सधैँभरि एउटा राम्रो पानीको बोतल पनि ब्यागमा राख्ने गरेकी थिए। अब हामी दुवैजना एकै किसिमका झोला बोकेर तल र माथि गर्न थालेका थियौँ। उसलाई चप्पलहरू किनेर आउँदा उसले पनि मलाई बाटा चप्पल ल्याइदिनको लागि घरमा दबाब दिन थालिछ। घर ल्याउने र लाने मेरो जिम्मा थियो। कोही मान्छेलाई खटाएको भए पनि त तिमीहरूलाई पैसा दिनु पर्थ्यो। कति पापी तिमीहरू, वचन लगाउँथिन् रे आफ्ना बा आमालाई। छोरीको जिद्दीको अगाडि उनीहरूको केही लागेन। उनलाई चप्पल ल्याइदिँदा मेरो लागि पनि चप्पल, उनलाई झोला आउँदा मेरो लागि पनि झोला, उनलाई स्वेटरहरू जाडोमा आउँदा मेरा लागि पनि आउन थालेका थिए। म पनि त हुर्किँदै थिएँ, उनी पनि हुर्किँदै थिइन्। हामी 7बाट 8, 8बाट 9 यही सिलसिलामा गए। उनी धेरै पटक मेरा कपालहरू मुसारिदिन्छन् जब हामी उकालो चढ्दा चढ्दा थाकेर चौतारीमा बस्थ्यौँ। तिमीलाई यो स्वेटर कस्तो सुहाएको छ थाहा छ? तिमीलाई यो जुत्ता राम्रो देखिया छ नि, मेरो ठुलो दादालाई पनि यस्तै जुत्ता किनिदिया रे होस्टेलमा भन्दै हुनुहुन्थ्यो बुवाले। म जिद्दी गर्छु नि त, आजकल त केही नभनी ल्याइदिनुहुन्छ तिमीलाई। कति पर्छ होला है मैले सोध्ने गर्थेँ। जति परे पनि तिमीलाई के चाहियो? भोलि तिमी पनि पढे लेखेर ठुलो मान्छे बन्नुपर्छ, आफ्नो लागि यस्तै लुगाहरू किनेर लाउनुपर्छ, अनि मलाई पनि ल्याइदिनुपर्छ नि, पालोको पैसो गर्नु परेन। उनी त्यसै भन्थिन्। उनी मसँग असाध्यै धेरै सहज थिइन्। म उनलाई बिछट्टै माया गर्न थालेको थिएँ। हामी 9 कक्षामा गइसकेका थियौँ। अब शारीरिक परिवर्तनहरू पनि देखिन थालेका थिए। उनी अब बिस्तारै आफ्ना शरीरभित्र भित्री वस्त्रहरू लगाउने भइसकेकी थिइन्। कहिलेकाहीँ भित्री वस्त्रका फिताहरू देखिरहँदा मैले नै भित्र ठेलिदिने गरेको थिएँ। त्यो पनि उनलाई सहजै लाग्ने रहेछ क्यारे। उनले कहिल्यै पनि आपत्ति मलाई जनाइनिन्। त्यसैले मलाई पनि यो सबै गर्न सहज भइरहेको थियो। तर मनमा डर थियो, उनको र मेरो बीचमा भएको त्यो खाडल, असमानताको खाडल, विपन्नताको खाडल मेरो, सम्पन्नताको उचाइ उनको। फरक जातमा पनि उनी ठुलो जातकी थिइन्, म उनीभन्दा सानै जातको थिएँ अरे। मेरी आमाले सधैँ त्यही भन्थिन्, मलाई डर लाग्छ त हुर्किँदैछस्, पूर्णिमा पनि जहिल्यै तेरो कुरा गरिरहन्छन्, मलाई डर लाग्छ। मनमा त्यस्तो केही नसोचेस् है बाबु, भोलि दुःख हुन्छ, कुनै पनि हालतमा तिमीहरूको बिहा हुन्न। मलाई पनि मर्नुहुन्छ हेर, कमाएर खाने ठाउँ, तँलाई पाल्ने ठाउँ त्यही घर हो मेरो। अब त मैले कहीँ अन्त काम गर्न पनि गरेको छैन। बालुवा बोकेर गिट्टी बोकेर म सक्दा पनि सक्दिनँ, मेरो शरीरले दिँदा पनि दिँदैन। अनि मैले पक्का भनेको थिएँ, तिमीलाई बालुवा बोक्न गिट्टी कुट्न शरीरले दिँदैन, तर त्यत्रा त्यत्रा डोकाहरू, त्यत्रा त्यत्रा कट्ठाहरू चुइक्याउन चाहिँ दिन्छ होइन बाबु?
लग्दे भनेको सामान लगिदिनु र आफैले सामान भेला पारेर पैसा कमाउनुमा फरक हुन्छ नि बा, कस्तो कुरा नबुझेको। मेरो आमाको आशय यही थियो, उमेर बढ्दैछ, आकर्षित होलास्, प्रेममा पर्लास्, त प्रेममा परे पनि तेरो प्रेमको हार हुने नै छ, त्यसैले मनमा प्रेमको भाव चाहिँ ल्याउँदै नल्याउनु है, तेरो कर्तव्य हो ऊ आउँदा र जाँदा उसको सुरक्षा तैँले गर्नुपर्छ, त्यही जिम्मा तैँले पाएको छस्। जिम्मा पाए बापत झोला, जुत्ता, चप्पल, स्वेटर, टोपी यी सबै तेरा पारिश्रमिक हुन्, योभन्दा माथि चाहिँ नसोच्नु। मेरो आमाले बार बार मलाई सम्झाइरहेकी हुन्थिन्, झस्काइरहेकी हुन्थिन्, बताइरहेकी हुन्थिन्। हरेक पल उसलाई प्रेम नगर्नको लागि मलाई आदेश दिइरहेकी हुन्थिन्। तर जति जति उनी मलाई आदेश दिँदै जान्थिन् उति उति मेरो प्रेम झाँगिँदै थियो र उसको लुटुपुटुता म प्रति पनि झाँगिँदै थियो। ऊ दुई पाइला हिँड्यो कि बसौँ भन्थे। अब हामीलाई 2.5 घन्टा लाग्ने बाटो पनि 4 घन्टा लाग्न थालेको थियो। सायद उसका घरमा उसका बाआमालाई चिन्ता पनि बढ्न थालेको थियो होला। उसकी आमाले कतिचोटि भनेको थिइन्, आजकल तिमीहरू किन ढिलो गर्छौ हँ? समयमा किन आउँदैनौ तिमीहरू? के हो? मलाई हिँड्न कति गाह्रो हुन्छ आमा, मेरो खुट्टामा ठेलै यत्रो उठिसक्यो। उसले ठेला पनि देखाउन भ्याउँथे। कहिलेकाहीँ त चप्पलको असहजताले पनि ठेला उठेको हुन्थ्यो उसको गोडामा। त्यही कुराको मौका उसले छोपिहाल्थे। अनि उसकी आमालाई पनि हो कि क्या हो भनेर मन बुझाउन बाध्यता नै लाग्थ्यो। मैले भने मेरा मनका भावहरू उसलाई भन्न सक्दैनथेँ, तर मेरो आँखामा ऊप्रति प्रेम अथाह थियो, अथाह नै थियो। मैले पहिलोपटक एउटी केटी देखेको थिएँ, जो केटीमाथि मेरो प्राण अड्किएको थियो। उसको हाँसो, उसको रोदन। कहिलेकाहीँ त उकालो चढ्दा ऊ मलाई बोकेर चढ न भन्थे। उकालोमा उसलाई बोकेर म कसरी हिँड्न सक्थेँ होला, तैपनि उसको चित्त बुझाउनलाई 7 पाइला भए पनि उसलाई बोकेर हिँडेको छु मैले। कहिलेकाहीँ मेरो ढाड चिलायो कनाइदेऊ भन्थे। मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो, तर पनि उसले आदेश दिएपछि मैले गरिदिन्थेँ। एक दिन त मैले उसलाई भनेको थिएँ, के गर्छौ तिमी, बाटोमा हिँड्ने मान्छेहरूले देखे भने बेकारमा मेरो आमालाई तनाव हुन्छ, मलाई लान्छना लगाउँछन्। ऊ मरिमरि हाँस्थे, बिचरा है। अनि म चुपचाप हिँड्थेँ अनि दौडेर फेरि मलाई फकाउन आइपुग्थे। दुई पाइलै पछि बसौँ भन्ने उसको कुराले मलाई अलिकति समस्या दिन थालेको थियो। मैले एक दिन त सोधेको पनि थिएँ, के गर्छौ तिमी, दुई दुई पाइलामा बसौँ भन्छौ, कति ढिलो हुन्छ घर पुग्न पनि, बेकारमा गाली खानु मैले पर्ने हो। अनि त्यो दिन चाहिँ उसले मलाई भनेकी थिए, म तिमीसँग समय बिताउन चाहन्छु, घर पुगेपछि तिम्रो घरमा आउन म पाउँदिनँ, त्यसैले बिहान स्कुल जाँदा पनि जहिले ढिलो हुन्छौँ हामी, समयमा स्कुल पुग्नु परिहाल्यो, फर्किँदा त हो एकछिन तिमीसँग समय बिताउन पाउने। उसको कुराले मेरो मन काँपेको थियो, मेरो मुटुको धड्कन जोड जोडले धड्किन थालेको थियो, मेरा जिउभरि काँडा उम्रिएका थिए। उसको त्यो प्याउली परेको बोली मलाई कस्तो गाह्रो भएको थियो आफूलाई सम्हाल्न, आफ्नो मनभरि ढकमक्क फुलेको उसप्रतिको मेरो प्रेम रोकिरहेको थिएँ। उसले मलाई अझै नजिक आउन आग्रह गरेकी थिए। चौतारोमा थियौँ हामी, आउँदा जाँदा मान्छेहरूले देख्थे। मैले त्यही भने, यसो नगर न पूर्णिमा, आउँदा जाँदा मान्छेहरूले देख्छन्, मान्छेहरू बस्न आउँछन् चौतारोमा, त्यसो भए ऊ उता जाउँ न त। उसले मलाई चौतारोभन्दा पर लगे। सल्लाहका बोटहरू, बुट्यान, मलाई बस्नको लागि आग्रह गरे र भने, सन्तोष, म तिमीलाई असाध्यै धेरै माया गर्छु, असाध्यै धेरै प्रेम गर्छु, तिमीले छोएको मलाई मनपर्छ, तिमीले हेरेको मलाई मनपर्छ, तिमी मसँग आउँदै जाँदै बाटोमा हाम्रो साथ मलाई मनपर्छ, मलाई तिम्रो ओठ मनपर्छ, तिम्रो आँखा मनपर्छ, तिम्रो स्वरूप मनपर्छ, तिम्रो व्यवहार मनपर्छ, मलाई तिमी मनपर्छ, म तिम्रो श्रीमती हुन चाहन्छु नि, मलाई श्रीमती बनाउन हुन्न? कन्फेसनका बाँकी अङ्कहरू बिस्तारै प्रसारण गर्नेछु।
एकदमै धेरै खुसी लाग्यो तपाईँको कन्फेसनलाई पढ्न पाउँदा र हरेक कन्फेसनहरू मैले विदाउट फिल्टर नै वाचन गरिरहेको छु। मलाई केही प्राविधिक समस्याहरू त अवश्य पनि छ, त्यति पर बसेर पनि तपाईँले प्राविधिक समस्याहरूको बारेमा बुझिरहनु भएको रहेछ र मेरा पर्दा पछाडि हुने कामहरू, सम्पादनका कामहरू, कन्फेसन पढेर लिपिबद्ध गर्नुपर्ने कामहरू र मसँग जनशक्ति नभएको कुरा पनि तपाईँले हेक्का राख्नु भएको रहेछ। मलाई एकदमै धेरै खुसी लाग्यो। कन्फेसनहरू त मैले धेरै नै पाइरहेको छु, तर मेरो कला, मेरो क्षमताका लागि खर्चिनुभएका शब्दहरूले साँच्ची नै मलाई हौस्याएका छन्। मलाई खुसी लाग्यो मेरा भगवान रूपी दर्शकहरूले मैले भोगेका चुनौती र अप्ठ्याराहरूको बारेमा पनि परे बसेर भए पनि अनुमान लगाउनु हुँदो रहेछ। म हर्ष विभोर भएकी छु। हो, धेरै प्राविधिक कठिनाइहरू छन्। समयको विभाजनको अभाव मसँग पनि छ। पारिवारिक दायित्व, बच्चा बच्चीहरूसँगका मेरा कर्तव्यहरू र 24 घन्टाको समय अनि जनशक्ति मेरो कामको लागि, मेरो सहयोगको लागि नहुनुले पनि मलाई अझै चुनौती त थपेको नै छ। म कोसिस पनि गरि नै रहेकी छु मेरो कामहरूलाई अझै राम्रा गुणस्तरीय बनाउनको निम्ति। रेकर्डिङको लागि माइक, फिल्मिङको लागि क्यामेरा, स्ट्यान्डहरू, गिम्बलहरू, यस्ता धेरै प्राविधिक कुराहरूलाई बिस्तारै मैले जोडी पनि रहेकी छु र आगामी दिनहरूमा मेरा कार्यक्रमहरूमा, मेरा स्टोरी टेलिङमा गुणस्तरीयता ल्याउनको लागि कोसिस पनि गरि नै रहेकी छु र मेरो एक्लैको कोसिस अलिकति अपुग भएको हो कि जस्तो पनि मलाई लागि नै रहेको छ। त्यसैले मैले एउटा टिम बनाउन कोसिस पनि गरिरहेकी छु र त्यसमा कामहरू पनि भइ नै रहेका छन्। तपाईँहरूको माया, तपाईँहरूको विश्वास र हौसलाले मलाई हौस्याएको छ। अन्तिममा मैले तपाईँहरूसँग सहयोग माग्ने एउटै मात्रै कुरा हुन्छ, तपाईँहरूलाई मेरो काम मन परिरहेको छ भने कमेन्टहरू गर्न सक्नुहुन्छ, भिडियोहरूमा लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, अरू साथीहरूलाई सजेसन दिन सक्नुहुन्छ। यसरी तपाईँहरूले मलाई सहयोग गर्न सक्नुहुनेछ र गरि नै रहनु भएको छ र आगामी दिनहरूमा अझै गरिदिनुहुनेछ भनेर म ढुक्क बसेको पनि छु। र कोही साथीहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, अभिभावक रूपी देवताहरू हुनुहुन्छ, आर्थिक रूपमा पनि हामी सहयोग गर्न चाहन्छौँ, तिम्रो यो यात्रामा सुरुवाती दिनहरूमा हामी सहयोग गर्छौँ नि भनेर मन बनाउनु भएका श्रोता दर्शकहरूको निम्ति मैले यहाँ मेरो क्युआर छोडेको छु। तपाईँहरूले आफूले सकेको सर्वोत्तम सहयोग गरेर मलाई अझै हौसला दिन सक्नुहुनेछ। यो बाध्यात्मक अपिल होइन, बाध्यता पनि होइन, अनुरोध पनि होइन, विशुद्ध तपाईँहरूको इच्छा हुनुपर्छ यसमा। स्वइच्छाले आफ्नो सर्वोत्तम सहयोग गरेर मलाई अझै हौस्याउन सक्नुहुनेछ। हामी फेरि भेट्छौँ कन्फेसनको अर्को भागमा र आशा पनि गरेको छु मैले भने जस्तै च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट र च्यानललाई रिकमेन्ड गरेर पनि तपाईँहरूले मलाई सहयोग गर्न सक्नुहुनेछ।